छ, तल बहिनी के छ भन्ने सम्बन्धै टुटाइदियो।
यो त एकदम हो सर, एकदमै हो। अब जस्तै अब
टुटाइदियो मात्रै होइन नि, अरूमै त्रास पैदा गरिदियो क्या, अरूले पनि त्यस्तो गर्छ कि के हो भन्ने छरछिमेकीले लाग्नु थालिसक्यो कि अब छिमेकी नै त्यसो गर्छ भने हाम्रो पनि पो त्यस्तो हुन्छ कि के हो भन्ने एउटा डर आतङ्क बनाइदियो क्या उहाँ
यस्तो हो, उनीहरूले गर्दाखेरि गाउँघरमा अब सबै चेलीहरूको अब होइन छोरा मान्छेहरूको धेरै नै अब नाकै काटिएको छ क्या।
नाखै काटेको छ है।
हजुर हजुर।
उहाँको माइतीले चाहिँ के भन्छ, सञ्चमाया राईको माइतीले चाहिँ?
माइतीहरूले अब अहिलेसम्म के भन्दै हुनुहुन्छ भने अब जसरी हुन्छ झिकाउनु पर्छ के भन्ने कुरो गरिदिन्छ कान्छा सालेले चाहिँ। अब त्यस्तै हो, अस्तितिर त्यस्तो कुरो गर्नुहुन्थ्यो, अब अहिले त्यति सम्पर्कमा आउनु भएको छैन। अब त्यस्तै हो।
होइन, मलाई अचम्म लागेको कुरो अब तपाईँको श्रीमती हाम्रो सञ्च विकसँग त गयो, अनि भिडियो कलमा चाहिँ किन फोन गर्दैछ त्यो गाउँमा, कसलाई फोन गर्दैछ अरे?
यहाँ गाउँमा हुनुहुन्छ एकजना महेन्द्र भाइ हुनुहुन्छ, अनि उसँग बोलेको अरे क्या, अस्ति भिडियो कल गरेको थियो अरे, अनि त्यसरी बोलेको अरे। अनि अब त्यस्तै हो सर।
कहाँ छौँ भन्छ अरे तिनीहरूले?
यिनीहरूले उता इन्डियामा चाहिँ छ अरे, अब दुईजनाले काम गर्छ अरे, त्यस्तो खबर दियो हिजो बेलुकी दिएको भाइले मलाई।
ए बेलुका दिएको हो।
हजुर हजुर
ल ठिक छ, अब के गर्ने तपाईँको श्रीमतीले, अब तपाईँको श्रीमती अथवा सञ्च विक, विशेष गरी त छोरा मान्छेले छोरी मान्छेको अर्काको घर पनि नबिगार्नु पर्ने त्यसरी खास अब सञ्च विकको ठुलो गल्ती छ यसमा नि। तपाईँको श्रीमतीले सोच्नुपर्ने हो, म त दोस्रो बिहे गरेको, अब फेरि तेस्रोमा त मेरो गाह्रो हुन्छ होला भन्नुपर्ने, सोच्नुपर्ने हो।
हजुर हजुर।
त्योभन्दा ठुलो अर्कै
होइन, अब म के भन्छु भने अब सन्चको मात्रै गल्ती पनि होइन, दुईजनाको गल्ती भन्नुपर्छ यो विषयमा चाहिँ। अब पहिले अब दुईजनाकै गल्ती हो, अब सन्चलाई मात्रै पनि के दोस्नु र होइन, अब रेबिनालाई मात्रै पनि के दोस्नु, अब दुईजनाकै गल्ती भन्नुपर्छ सर।
दुईजनाको हो, दुईजनाको गल्ती। तपाईँको चाहिँ पहिलो दोस्रो बिहे हो तपाईँको नि?
हजुर हजुर सर।
ए तपाईँको रेबिनाको चाहिँ कति बिहे, कति औँ बिहे, अलिक धेरै हो कि तपाईँसँग एक ठाउँ मात्रै हो?
रेबिनाको भन्नुभयो सर? रेबिनाको मसँग जस दुई ठाउँ भयो।
तपाईँसँग दुई ठाउँ, पर यता विकसँग जाँदा तिन ठाउँ भयो अब।
हजुर, तिन ठाउँ भयो, तिन ठाउँदेखि चार ठाउँ पाँच ठाउँ पनि हुनसक्छ नि सर।
त्यो त हुन्छ, त्यो त अब तिन ठाउँ जानेले पाँच ठाउँ त त्यो त नर्मल भइगयो नि, त्यो त जान्छ। त्यो त अब सन्चो विकसँग त बस्ने त उयो होला 5-6 महिना यसो।
हजुर हजुर हजुर। अब त्यो त अब के त्यही हो, अब पछि अब देखिहालिन्छ नि हजुर।
त्यही त, अब त्यति धेरै माया गर्नुभएको रहेछ, बिचरा काममा जानुहुन्थ्यो होइन, काममा गएर कमाएर ल्याउनुहुन्थ्यो।
होइन सर, अब होइन र त मैले भनिसकेँ त हजुर। अब यिनीहरूले मलाई भ्रममा पारेको रहेछ, मैले घरको श्रीमतीको लागि के के गरिनँ, अब सबै कुरो अब छिमेकीहरूलाई पनि थाहा छ, म होइन भन्ने किसिममा मैले अरूलाई हात लाएर अब 13 दिन तारिकमा बसेर घरको गोरु पैसा नभएर घरको गोरु समेत बेची बेची मैले पैसा तिरेर म उस्केको हो बुढीको सामु होइन, अब बुढीको लागि त्यही हो सर।
जस बुढी चाहिँ सन्चोसँग लागेको छैन भन्ने र चाहिँ बुढीकै पक्षमा तपाईँ लड्नुभयो।
हजुर हजुर। अब जस्तै त्यतिखेर त्यस्तो माहौलहरू पनि खासै थिएन नि त। अब पछि पछि अब खास गरी हामीलाई थाहा पनि हुँदैन थियो होला, यिनीहरूले पनि भित्रभित्र नाटक गर्थेछ, अब भ्रममा पार्थेछ, हामीलाई थाहा पनि हुँदैन थियो होला।
अनि
एउटा फोटो भेट्यो त्यहाँदेखि चाहिँ त्यस्तो भएको हो क्या सर।
त्यही त नि, अनि त्यहाँदेखि यता सन्चको श्रीमतीलाई पनि हप्काउनु भयो अरे, मेरो बुढी कहाँ तेरो बुढासँग लाग्छ नचाहिँदो भन्नुभयो अरे। तँलाई फेरि नराम्रो म गर्छु नि।
हजुर हजुर, त्यसो भएकै हो, नराम्रो भएकै हो सर हाम्रो, किनकि अब नराम्रो भएकै हो। अब र त मैले भनिसकेँ नि सरलाई, अब छरछिमेकमा पनि नराम्रो गरेर हिँडे यिनीहरूले, अब चेली माइती यताउता अब नसनातो यताउता सबै अब बोल्ने बाटै हराइदियो क्या।
त्यही त, जस बुढीको पक्षमा लड्दा लड्दा आखिरी अन्त त त्यही केटाले नै उम्काएर लगिदियो तपाईँको श्रीमती। धेरै दुःख लाग्दो भयो त कहानी त यो त।
हजुर हजुर, दुःख लाग्दो भयो अब। र त मैले त्यो अब अस्ति सन्चेले नै भनेको अरे यहाँ महेन्द्र भाइलाई फोनमा, फोन अब पहिले चलाउँदैन थियो नि त, अब खास गरी त्यही सन्चेले नै फोन पनि दिएको रहेछ, सिम पनि उसले दिएको रहेछ। त्यहाँदेखि चाहिँ यिनीहरूको त्यस्तो भएछ क्या सर।
त्यही त म त अलिकति चित्त नबुझेको, तल घर माथिल्लो घर, अनि बुढा पनि आफ्नै साथमा छ, यता बुढी पनि आफ्नै साथमा छ, अनि उनीहरूको चाहिँ के छ होला चाख, त्यस्तो चाख के लाग्यो होला, म त त्यही पो अचम्म लाग्यो के। अब तपाईँ आफ्नो, अब तपाईँको त्यो श्रीमती तपाईँ विदेश गएको भए पनि पो भन्नु, तपाईँ घरमै हुनुहुन्छ अब उहाँ, अनि सञ्च विकको श्रीमती अब पनि घरमै छ, अब तिनीहरूलाई चाहिँ तल घर माथिल्लोमा त्यति ठुलो चाख चाहिँ के लागेको होला भन्ने खालको के यहाँ जिज्ञासा के सबैको, हाम्रो भनौँ न उनीहरूको पनि यहाँ जिज्ञासा त्यस्तै खालको होइन, तपाईँको पनि जिज्ञासा त्यही खालको होला।
घरमै नि सर, घरमै अब हजुर
अर्को दुनियाँमा अर्को दुनियाँ खोजेको हो कि अथवा के हो, त्यो त कुरै पत्ता लाग्न सकेन के।
हजुर हजुर सर, एकदम हजुर हजुर सर, अब त्यही हो, अब झिकाइदिनुहोस्, त्यही हो सर।
ल
अब त्यही त हो, नराम्रो बनाउनु खोज्या हो यिनीहरूले। अब यो त नराम्रो प्रविधि हो क्या। अब जस्तै त्यो ठाउँको मान्छेहरू त यस्तो यस्तो, अब यस्तो यस्तो भन्दाखेरि अरू ठाउँको मान्छेले सुन्दाखेरि समेत अब कस्तो अवस्था, कस्तो महसुस हुन्छ।
नराम्रो त्यो। अनि त कहाँ पो शङ्करसभा सिलिजुङ होइन,
शङ्करसभा सिलिचङ लेगुवा हो मेरो चाहिँ, अब हाम्रो नन्दी दिदीहरूको चाहिँ माथि छम्ब्या हो।
थम्देवा, त्यही त।
हजुर हजुर,
घर चाहिँ कति टाढो टाढो
घर अब त्यस्तै 10-15 मिनटको फरक हो सर।
हिँडेर,
हजुर हजुर,
अनि नजिकै रहेछ त्यो त नि।
नजिकै हो नि सर, नजिकै छ।
त्यही त तल घर माथिल्लो घर भनौँ न, अब पाहाडमा त त्यही त हुन्छ, तल घर माथिल्लो घर टाढा हुन्छ घर। ल ठिकै छ, दुःख लाग्यो, म तपाईँको श्रीमतीको फोटो पनि लाउँछु, उनीहरू दुवैजनाको फोटो भेटेको छु मैले है।
हुन्छ हुन्छ, लगाइदिनुहोस् लगाइदिनुहोस्, मिडियामा लगाइदिनुहोस्।
ल
यस्तो मान्छेहरूलाई एकदम कडाभन्दा कडा कारवाही हुनुपर्छ सर, होइन?
हजुर दर्शकबिन, उहाँको श्रीमान मसँग प्रत्यक्ष रूपमा कुराकानी गरेछ, जहाँ चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले सक्दो सेयर गर्नुहोला। सारा नेपाली भारतमा हुनुहुन्छ, सिक्किम, दार्जिलिङ, आसाम, जति पनि त्यहाँनिर हुनुहुन्छ भारतमा सबै सेयर गर्नुहोला। यदि तपाईँले देख्नुभयो भने मलाई सिधै फोन गर्नुहोला कि यो ठाउँमा छ भनेर। त्यस कारणले त्योभन्दा अगाडि हामीले रङ्गे हान्नुभन्दा अगाडि हाम्रो के अरे नाम सञ्च विक र रेबिना विकले यो भिडियो, रेबिना राईले चाहिँ यो भिडियो हेऱ्यो भने मलाई सिधै कल गर्नु, दाइ के गर्नुपर्छ भन्नु, छलफलमा आउनु हो, नत्र भने तपाईँले चाहिँ भागेर समस्याको समाधान पनि हुनेवाला पनि छैन।
सन्च विक रेबिना राई।
तपाईँ जति वर्ष भागे पनि त्यो समस्याको समाधान हुने पनि होइन, बरु छलफल गरेर तपाईँहरू जाने भने नै जानुहोस्, केही फरक परेन। तर त्यसरी तपाईँहरू छलेर आँखा छलेर म बस्छु, म यिनीहरूले त्यत्तिकै म जित्छु भन्ने खालको चाहिँ भन्यो भने एक दिन एक दिन त साह्रै पर्ला, पछि भेटेको बेला किन आइनस् भनेर फेरि अलिकति समस्या नि पर्ला। त्योभन्दा अगाडि मिडिया मार्फत तपाईँहरू आउनुभयो भने तपाईँको कुराहरू सबै सुनाइ भएर तपाईँहरू जाने भने जानु, यही सल्लाह छ मेरो चाहिँ। र पक्कै नै यहाँ भिडियोमा यहाँनिर पक्कै पनि सबैले सेयर गरिदिन्छ होला, कमेन्ट गर्छ होला। ल भाइ, ल
ए हुन्छ सर, हुन्छ।